जात्रा हेर्न जानु अघिको सिँगार पटार, जात्रा हेर्न जानु अघिको सिँगार पटार, चयनमा पाउजु बजाउने चञ्चले बेहोरा, तिम्रा आकाश अटाउने आँखामा देखिने मेरो अनुहारको प्रतिबिम्ब, चुल्ठी हल्लाउँदै हिँड्दै गएको लामो बाटो सबै छुटिसके। समयको लीला भनेकै फरक भएर छुट्टिनु र जोडिनु रहेछ। तिमीसँग छैन त्यो पहिलाको जस्तो जोवन, छैनन् कोल रिटाउँदै सँगै हाँस्ने सङ्गीन मुस्कानहरू। एकान्त पखेरामा छिल्लिँदै डेउडा गाउने समय र उस्तै छैन डोरी किन्न जाने दिपाइलको बजार। कति फराकिला थिए तिम्रा आकाङ्क्षाहरू, कति फराकिला थिए तिम्रा आकाङ्क्षाहरू। आफूलाई सुहाउँदैन भन्थ्यौ खेतबारीको धुलो, आफूलाई सुहाउँदैन भन्थ्यौ खेतबारीको हिलो र धुलो। पिठ्यौमा दाउराको भारी, जुठेल्नामा भाँडाहरूको खट्याङ खुटुङ, हातमा गोबरको गन्ध। देख्यौ भने जस्तो हुँदो रहेनछ जिन्दगी। झमेल्दै काखमा दुध चुस्ने भइसकेछन् बच्चाहरू। रङ्ग उडेर गालामा देखिन थालिसकेछ मधुरो छाया। लट्टा परेर घुम्रिसकेछन् कपाल। चुल्ठीमा हल्लिन छाडिसकेछ डोरी। चुलो चौको र ओखल मुसलमै, चुलो चौको र ओखल मुसलमै बित्दा रहेछन् दिनहरू। वालेटको बीचमा काइँयो राखेर, वालेटको बीचमा काइँयो राखेर दुई धारको बुलबुली फटफटाउने रहर मेरो पनि छैन। वालेटको बीचमा काइँयो राखेर दुई धारको बुलबुली फटफटाउने रहर मसँग पनि छैन। छैन तिम्रा आँखामा जस्तै कसैका आँखामा आँखा जुधाउने हिम्मत, र छैन पिछा गरी गरी दोबाटोमा पर्खने बेला। धेरै पछि लाग्दैछ, धेरै पछि लाग्दैछ मजाको भकुन्डो बनाएर चौरमा दगुरौँ, खल्तीभरि गुच्चा भरेर बच्चाहरूसँग खेलौँ, भिडभाडलाई छिचोलेर बेसरी चिच्याउँ। फेरि आफै सोध्छु, फेरि आफै सोध्छु, यो समयको उल्टो खेल हो, उल्टो रहर हो, कहाँ सुहाउँछ र यसो गर्न? मेरा रहरहरु कस्ता हुनुपर्थ्यो, मेरा रहरहरु कस्ता हुनुपर्थ्यो, यतिखेर मैले के गर्नुपर्थ्यो थाहा नपाए जस्तो गर्दैछु। तिमी परिपक्व आमा भइसक्दा पनि म आफूलाई अझै बच्चा सम्झिरहेको छु। वास्तविक रहरहरु त बर्खामा उम्रिने च्याउ जस्ता भइसके, जो आज उम्रिन्छन् भोलि भत्किहाल्छन्, जो आज उम्रिन्छन् भोलि भत्किहाल्छन्।